आज हामीले लुम्बिनी प्रदेश चाैथो तहको मोडल क्वेसन प्र्याक्टिस गर्ने क्रममा सेट 2 ल्याएर उपस्थित भएका छौँ। अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ साथीहरू, अन्तिमसम्म भिडियो हेर्नुहोला। मैले अघिल्लो पटक सेट 1 हालेको थिएँ, त्यसमा चाहिँ धेरै साथीहरू चाहिँ सिलेबसमा कन्फ्युज हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ आन्तरिक तर्फको सिलेबस हेरेर तयारी गरिराख्नु भएको रहेछ। उहाँहरूले खुल्लातर्फको चाैथो तहको सिलेबसको छुट्टै हुन्छ, त्यसको लागि चाहिँ सिलेबस चाहिन्छ भने यसै च्यानलको डिस्क्रिप्सन बक्समा गएर पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 50वटा प्रश्नहरू हुन्छ भने प्रत्येक प्रश्न बराबर 2 अङ्क हुन्छ, पूर्णाङ्क चाहिँ 100 पूर्णाङ्कको हुने गर्दछ। सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको एन्सर के हो परीक्षाको बेला, यो चाहिँ उहाँ परीक्षा दिने बेला गार्डहरूले भनिहाल्नुहुन्छ। अब हामी ढिला नगरी प्रश्न उत्तरतर्फ लाग्छौँ। त्योभन्दा पहिला चाहिँ हजुरहरू हाम्रो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला, ताकि तपाईहरूलाई यस्तै भिडियोहरू आगामी दिनमा पनि तपाईको मोबाइलमा छिट्टै पुगोस्। प्रश्न नम्बर 1 मा रहेको छ, बुटोल पाल्पा जोड्ने लुम्बिनी केबल कार कहिलेबाट सञ्चालनमा आएको हो भनेको छ। अप्सनहरूमा छन् 2080 वैशाख 1, 2080 जेठ 1, 2080 जेठ 25, 2080 वैशाख 5 भनेको छ। यसको सही उत्तर अप्सन सी रहेको छ, 2080 जेठ 25 गते चाहिँ लुम्बिनी केबल कार सञ्चालनमा आएको हो। तपाईहरूले चाहिँ मैले एन्सर भन्नुभन्दा पहिले गेस गर्न पनि सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा छ, लुम्बिनी प्रदेशको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ लुम्बिनी प्रदेशको बारेमा दिएको छ। प्रदेशले चाहिँ आफ्नो प्रदेशको सोध्ने गर्दछ, त्यसैले चाहिँ तयारी गर्नुहोला। यहाँ रहेको छ ए नम्बरमा छ जनसङ्ख्या कति प्रतिशत छ लुम्बिनीमा भन्नुपर्दा 2078 को जनगणना अनुसार लुम्बिनीको जनसङ्ख्या 17.56% रहेको छ, ए को 2 भयो। त्यसपछि कृषियोग्य जमिन कति रहेको छ भन्दाखेरि लुम्बिनी प्रदेशको कृषियोग्य जमिन 29% रहेको छ, ए को बी भयो भने सीमा छ क्षेत्रफल, लुम्बिनी प्रदेशको क्षेत्रफलले 15.14% क्षेत्रफल ओगटेको छ नेपालको कुल भूभागको। त्यसैले हाम्रो अप्सन कुन हुने भयो, ए को 2, बी को 1, सी को 3 भएको अप्सन नम्बर सीमा रहेको छ। त्यसैले हाम्रो अप्सन सी राइट भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 82औं मुलुक कुन हो र कहिले भयो भनेको छ। यहाँ चाहिँ देश र दौत्य सम्बन्ध कायम भएको मिति दिएको छ। यहाँ हेरौँ, एमा छ मार्शल आइल्यान्ड 2023 जुन 23, टोगा 2024 मार्च 1, स्विजरल्यान्ड 2024 फेब्रुअरी 6, क्यामरुन 2023 जुन 22 भनेको छ। यहाँ चाहिँ सही उत्तर हो अप्सन बी टोगा 2024 मार्च 1 मा चाहिँ 82औं मुलुकसँग चाहिँ नेपालको दौत्य सम्बन्ध कायम भएको छ भने मार्शल आइल्यान्ड चाहिँ 81 हो र यो चाहिँ क्यामरुन चाहिँ 80औं हो। यो स्विजरल्यान्ड चाहिँ कति, यो चाहिँ दौत्य सम्बन्ध पहिले भएको थियो, यो चाहिँ हवाई सम्झौताको मिति हो। 2024 फेब्रुअरी 6 मा चाहिँ 43औं राष्ट्रको रूपमा स्विजरल्यान्डसँग हवाई सम्झौता गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 4 मा कामदी जैविक मार्ग कुन जिल्लामा रहेको छ भनेको छ। यहाँ चाहिँ अप्सनहरूमा छन् कञ्चनपुर, बर्दिया, बाँके, कैलाली। यसको सही उत्तर हो, यो पनि लुम्बिनी प्रदेशकै प्रश्न रहेको छ, यसको सही उत्तर हो अप्सन नम्बर सी बाँके। तपाईहरूले चाहिँ एन्सर पहिल्यै भिडियो पज गरेर पनि एन्सर गेस गर्न सक्नुहुन्छ। मैले चाहिँ सरसर्ती भन्दै गएँ किनकि भिडियो लामो हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 5 मा छ, नेपालको 16औं आवधिक पञ्चवर्षीय योजनाले वार्षिक प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। यहाँ चाहिँ अप्सनहरूमा छन् $1410, $1595, $12,100, $2351। यसको सही उत्तर अप्सन डी 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। हालको चाहिँ 1410 रहेको छ भने यो चाहिँ 15औं योजनाले लिएको लक्ष्य हो, यो चाहिँ दीर्घकालीन सोचले लिएको लक्ष्य हो। त्यसैले हाम्रो अप्सन नम्बर डी राइट भएको छ। यो चाहिँ 16औं योजनाले लिएको लक्ष्य रहेको छ 2351 अमेरिकी डलर। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, ब्राजिल कसले पत्ता लगाएका थिए भनेको छ। अप्सनहरूमा छन् एमा Tasman, B Pedro Alvarez, C Captain Cook, D Magellan रहेको छ। यसको सही उत्तर हो अप्सन बी पेड्रो अल्मारेज। त्यसैगरी प्रश्न नम्बर 7 मा छ लुम्बिनी प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो भनेको छ। अप्सनहरूमा छन् बाँके, दाङ, रूपन्देही, नवलपरासी रहेको छ। यसको सही उत्तर अप्सन सी रहेको छ। रूपन्देही जिल्लामा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या रहेको छ भने सबैभन्दा थोरै जनसङ्ख्या चाहिँ रुकुम पूर्वमा रहेको छ। प्रश्न नम्बर 8 मा भनेको छ तलका जोडा मिलान सही कुन हो भनेको छ। यहाँ चाहिँ समूह कमा देश दिएको छ भने समूह खमा राष्ट्रिय खेल दिएको छ। यहाँ चाहिँ एकमा छ अफगानिस्तान, अफगानिस्तानको बुक्कासी भनेको छ, यो चाहिँ सही रहेको छ। त्यसै गरी दुईमा बङ्गलादेशको भलिबल भनेको छ, यो चाहिँ गलत रहेको छ। बङ्गलादेशको राष्ट्रिय खेल भलिबल नभएर कबड्डी हो। भुटानको आर्चरी भनेको छ, यो पनि सही रहेको छ। 4 नम्बरमा छ भारत, भारतको क्रिकेट भनेको छ, यो क्रिकेट होइन, भारतको राष्ट्रिय खेल क्रिकेट नभएर हकी हो, त्यसैले यो पनि गलत छ। अब हाम्रो सही उत्तर कुन हुने भयो त? 1 र 3 मात्र सही भनेको अप्सन नम्बर बीमा छ, त्यसैले हाम्रो अप्सन बी राइट हुने भयो। अर्को प्रश्न छ प्रश्न नम्बर 9 मा निम्नलिखित वैज्ञानिक र उनीहरूका सिद्धान्तबीच जोडा मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ अगाडि वैज्ञानिकको नाम दिएको छ भने पछाडि चाहिँ उनीहरूले प्रतिपादन गरेको सिद्धान्त दिएको छ। माइकल फ्राडेले के को सिद्धान्त पत्ता लगाएका थिए भन्दाखेरि माइकल फ्राडेले विद्युत विच्छेदनको सिद्धान्त पत्ता लगाएका थिए। चार्ल्स डार्विनले के को सिद्धान्त पत्ता लगाएका थिए? चार्ल्स डार्विनलाई विकासवादी सिद्धान्त पत्ता लगाएका थिए। त्यसैगरी अल्बर्ट आइन्स्टाइनले के को सिद्धान्त पत्ता लगाए भन्दा अल्बर्ट आइन्स्टाइनले सापेक्षताको सिद्धान्त पत्ता लगाएका थिए। सर आइजाक न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाएका थिए। यस अनुसार चाहिँ अब हाम्रो सही उत्तर कुन हुने भयो भन्दा ए को 2, ए को 2, बी को 4, ए को 2, बी को 4, एउटा सीमा छ एउटा बीमा छ। त्यसै गरी सी को 1, सी को 1 भएको र डी को 3 भएको अप्सन सीमा रहेको छ। त्यसैले हाम्रो अप्सन सी राइट भएको छ। प्रश्न नम्बर 10 मा छ शान्त प्रातकालको देश भनेर कसलाई चिनिन्छ भनेको छ। यहाँ चाहिँ देशहरू दिएको छ लाओस, थाइल्यान्ड, दक्षिण कोरिया, क्यानाडा भनेको छ। यसको सही उत्तर हो अप्सन सी दक्षिण कोरिया। शान्त प्रातकालको देश भनेर दक्षिण कोरियालाई चिनिन्छ। प्रश्न नम्बर 11 मा रहेको छ निम्न धर्मका बारेमा विचार गर्नुहोस् भनेको छ। एकमा छ जैन धर्मको विरोध मूर्ति पूजा हो भनेको छ, यो सही रहेको छ। त्यसैगरी दुईमा सिख धर्मको विरोध गृहस्थी छाडेर जङ्गलमा तपस्या गर्ने हो भनेको छ, यो पनि सही रहेको छ। त्यसैगरी तिनमा छ बोन धर्मको विकास भारतमा भएको हो भनेको छ, यो गलत रहेको छ। मलाई लाग्छ यो बोन धर्मको विकास चाहिँ चीनमा भएको हुनुपर्छ। त्यसैगरी माथिका भनाइहरू कुन कुन ठिक हुन् भनेको छ। यहाँ चाहिँ 1 र 2 मात्रै सही भएको छ, त्यसैले हाम्रो अप्सन ए राइट भएको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा छ सन् 2024 मा भारतमा आयोजित SMS friendship cup त्रिकोणी T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल देश कुन हो भनेको छ। अप्सनहरूमा छन् भारत, श्रीलङ्का, नेपाल, पाकिस्तान भनेको छ। यसको सही उत्तर हो अप्सन सी नेपाल। त्यसैगरी प्रश्न नम्बर 13 मा आर्थिक वर्ष 2081-82 को कुल बजेट कति रहेको छ भनेको छ। यहाँ चाहिँ 17 खर्ब 51 अर्ब 31 करोड यो चाहिँ गत वर्षको बजेट हो भने हालको बजेट चाहिँ अप्सन नम्बर सीमा रहेको छ। 18 खर्ब 60 अर्ब 30 करोड चाहिँ हालको बजेट रहेको छ। त्यसैले हाम्रो अप्सन सी राइट भएको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा बौद्ध धर्मका अष्टाङ्गिक मार्गमध्ये तलका मध्ये कुन होइन भनेको छ। बुद्ध धर्मका अष्टाङ्गिक मार्गमध्ये यहाँ चाहिँ दिएको छ सम्यक दृष्टि, यो पनि हो, सम्यक वाचा हो, सम्यक जीवन हो, सम्यक प्राप्ति होइन। त्यसैले अप्सन डी राइट भएको छ, यो चाहिँ होइन। प्रश्न नम्बर 15 मा विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो भनेको छ। अप्सनहरूमा छन् जापान, इन्डोनेसिया, फिलिपिन्स, क्यानाडा। यसको सही उत्तर हो अप्सन बी इन्डोनेसिया। त्यसैगरी प्रश्न नम्बर 16 मा अमेरिकी स्वतन्त्रता सङ्ग्रामलाई सघाउने दुईवटा मुलुक थिए, त्यो कुन कुन हुन् भनेको छ। अप्सनहरूमा छन् एमा फ्रान्स र जर्मनी, बीमा छ फ्रान्स र स्पेन, सीमा स्पेन र बेल्जियम, डीमा फ्रान्स र बेल्जियम रहेको छ। यसको सही उत्तर अप्सन बी फ्रान्स र स्पेन रहेका थिए।
त्यसैगरी प्रश्न नम्बर 17 मा छ, दूरसञ्चार क्षेत्रको नेपालमा DTH सेवाको सुरुवात कहिले भएको हो भनेको छ। अप्सनहरूमा छन् विक्रम सम्वत 2068, 67, 69, 70 रहेको छ। यसको सही उत्तर अप्सन ए विक्रम सम्वत 2068मा DTH सेवाको सुरुवात भएको थियो। प्रश्न नम्बर 18 मा युएनओले कति डेसिमलसम्मको आवाजबाट हुने वातावरणीय प्रभावलाई शान्त वातावरण मानेको छ? 20 डेसिमल, 30 डेसिमल, 40 डेसिमल, 65 डेसिमल रहेको छ भने हाम्रो अप्सन सी रहेको छ, 40 डेसिमलसम्मको आवाजलाई शान्त वातावरण भनेर युएनओले चाहिँ भनेको छ। त्यसै गरी प्रश्न नम्बर 19 मा छ, हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र एडम्स पिक कुन देशमा रहेको छ भनेको छ। यसको सही उत्तर हामीले यहाँबाट हेरौँ। अप्सनहरूमा छन् जापान, इन्डोनेसिया, श्रीलङ्का, भियतनाम। यसको सही उत्तर अप्सन सी श्रीलङ्का। त्यसै गरी प्रश्न नम्बर 20 मा छ, नेपाल अङ्ग्रेज युद्धको समयमा अल्मोडा किल्लामा नेपालको तर्फबाट सेनापति को थिए? अप्सनहरूमा छन् भक्ति थापा, अमरसिंह थापा, हस्तीदल शाह, बलभद्र कुँवर भनेको छ। यसको सही उत्तर हो अप्सन सी हस्तीदल शाह। प्रश्न नम्बर 21 मा छ, कुन जातीय समुदायमा विवाहपछि मूल घरमा नबसी छुट्टै घरमा बस्नुपर्ने परम्परा रहेको छ? यसको सही उत्तर अप्सन सी किसान। प्रश्न नम्बर 22 मा छ, हेरिङबोन उपनाम समेतले चिनिने महासागर तलका मध्ये कुन हो भनेको छ। अप्सनहरूमा छन् प्रशान्त, आन्ध्र, हिन्द र कुमेरो महासागर रहेका छन्। हेरिङपोन्ड उपनामले समेत चिनिने महासागर चाहिँ अप्सन बी रहेको छ, आन्ध्र महासागर हो। प्रश्न नम्बर 23 मा रहेको छ, भारतीय स्वतन्त्रता आन्दोलनको समयमा भएका विभिन्न अभियानहरूको सन्दर्भमा विचार गर्नुहोस् भनेको छ। एकमा छ भारत छोड आन्दोलन चाहिँ 1942 भनेको छ, यो सही रहेको छ। भारत छोड आन्दोलन 1942 मा भएको थियो। चर्खा आन्दोलन 1930 भनेको छ, यो चाहिँ गलत रहेको छ। चर्खा आन्दोलन 1930 नभएर 1920 हो। त्यसै गरी दाण्डी मार्च 1920 भनेको छ, दाण्डी मार्च 1920 नभएर 1930 हो, यो पनि गलत रहेको छ। त्यसै गरी अर्को रहेको छ खिलाफत आन्दोलन। खिलाफत आन्दोलन 1916 भनेको छ, यो पनि गलत रहेको छ। 1916 नभएर यो खिलाफत आन्दोलन र चर्खा आन्दोलन चाहिँ 1920 मा भएको थियो। त्यसैले अब चाहिँ यहाँ एन्सरमा चाहिँ अप्सन डी राइट हुने भयो, किनभने एक मात्र सही भनेको छ। हामीलाई चाहिँ यहाँ अप्सन नम्बर डीमा छ 2, 3 र 4 बेठिक छन् भनेको छ। 2, 3, 4 बेठिक रहेका छन्, एक चाहिँ ठिक रहेको छ, त्यसैले अप्सन डी राइट भयो। प्रश्न नम्बर 24 मा नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व उपनामले समेत चिनिन्छ भनेको छ। यहाँ चाहिँ अप्सनहरूमा छन् भण्डारखाल पर्व, कोत पर्व, 38 सालको पर्व, अलौ पर्व भनेको छ। यो चाहिँ अप्सन ए रहेको छ, भण्डारखाल पर्व। यस घटनामा चाहिँ धेरै बस्नेतहरू मारिएको हुनाले यसलाई बस्नेत पर्व समेत भन्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 25 मा छ, ग्रामी अवार्ड कुन क्षेत्रमा प्रदान गरिने पुरस्कार हो भनेको छ। एमा छ चलचित्र, बी पुस्तक लेखन, सीमा छ गीत सङ्गीत, डीमा छ रङ्गमञ्च। यसको सही उत्तर अप्सन सी गीत सङ्गीतमा प्रदान गरिने पुरस्कार हो। त्यसै गरी प्रश्न नम्बर 26 मा छ, पुरनधारा झरना कुन जिल्लामा पर्दछ भनेको छ। यो पनि लुम्बिनी प्रदेशकै रहेको छ। यहाँ चाहिँ अप्सनहरूमा छन् पाल्पा, दाङ, रामेछाप, डोटी रहेको छ। यसको सही उत्तर अप्सन बी दाङ। त्यसै गरी प्रश्न नम्बर 27 मा छ, राणाकालमा मुन्सीखाना अड्डाले के कार्य गर्दथ्यो? यसमा अप्सन नम्बर छन् परराष्ट्र मामिला हेर्ने, राजस्व उठाउने, निजामती कर्मचारीको अभिलेख राख्ने, लेखा परीक्षण गर्ने। यसको सही उत्तर अप्सन ए परराष्ट्र मामिला हेर्ने मुन्सीखाना अड्डाले गर्दथ्यो। त्यसै गरी प्रश्न नम्बर 28 मा छ, दिएको भनाइहरूबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। आईमा रहेको छ, नेपालका 7वटा जिल्लामा 3-3वटा प्रतिनिधि सभातर्फका निर्वाचन क्षेत्रहरू रहेका छन् भनेको छ। यो चाहिँ सही रहेको छ, आई सही रहेको छ। झापा, रूपन्देही, कैलाली जिल्लामा 5-5वटा प्रतिनिधि सभातर्फका निर्वाचन क्षेत्रहरू रहेका छन् भनेको छ। यो पनि सही रहेको छ। त्यसैले हाम्रो अप्सन कुन सही भयो त भन्दा 1 र 2 दुवै सही भएको अप्सन अप्सन बीमा रहेको छ, त्यसैले अप्सन बी राइट भएको छ। त्यसैगरी प्रश्न नम्बर 29 मा प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा को थिए भनेको छ। यहाँ चाहिँ एमा छ कैजर विलियम द्वितीय, हिटलर, निकोलस द्वितीय, बिस्मार्क भनेको छ। यहाँ चाहिँ अप्सन ए हो, कैजर विलियम द्वितीय रहेका थिए, प्रथम विश्वयुद्धका राजा थिए। पछि चाहिँ हिटलर आएर चाहिँ उनलाई हटाएर आफू शासक भएका थिए। त्यसैगरी प्रश्न नम्बर 30 मा छ आसियानको संस्थापक राष्ट्र तलका मध्ये कुन होइन भनेको छ। यहाँ चाहिँ रहेका छन् मलेसिया, फिलिपिन्स, सिङ्गापुर, म्यानमार रहेको छ। यहाँ यसको सही उत्तर हो अप्सन डी म्यानमार। म्यानमार चाहिँ आसियानको संस्थापक राष्ट्र होइन। यति भए साथीहरू जीके प्रश्नहरू। अब छन् 20वटा आइक्यू प्रश्नहरू। हजुरहरूलाई हाम्रो भिडियो मन पर्दैछ भने लाइक गर्नुहोला साथीहरू। अब हामी आइक्यू प्रश्नतर्फ लाग्छौँ।
प्रश्न नम्बर 31 मा भनेको छ 16 जनाको लाइनमा राम बायाँतर्फ 2 स्थान सरेको छ। बायाँतर्फबाट ऊ सातौं स्थानमा पर्न आउँछ। सुरुको अवस्थामा लाइनको दायाँ छेउबाट उसको स्थान कतिौँ थियो होला भनेको छ। यसलाई चाहिँ यसरी गरौँ, एउटा लाइनमा 16 जना उभिएका थिए अरे, बायाँतर्फ भनेको छ, बायाँतर्फ 2 स्थान सर्छ अरे। पहिला स्थान चाहिँ उसको यहाँ थियो भने ऊ अब चाहिँ 2 स्थान बायाँतर्फ सर्छ भनेको छ। 1 2 स्थान यता पर्यो। फेरि यहाँ आउँदाखेरि चाहिँ उसको स्थान चाहिँ बायाँतर्फबाट सातौँ पर्न आउँछ भन्यो। सातौँ पर्न आउँछ भन्यो। अब यहाँ पहिला उसको कतिमा थियो त बायाँतर्फबाट? बायाँतर्फबाट चाहिँ उसको स्थान पहिला 9 रहेछ। अब चाहिँ के भन्यो भन्दाखेरि दायाँतर्फबाट फेरि ऊ पहिला कतिौँ स्थानमा थियो भन्यो। अब यताबाट यो कतिौँ स्थानमा थियो पहिला त्यो निकाल भनेको छ। यस्तोमा चाहिँ अब यो 7 को काम भएन। अब यहाँ यस्तो अवस्था दिएको बेला चाहिँ 16 टोटल जना जति छन् त्यसमा चाहिँ 1 प्लस गर्ने, किनकि एउटा स्थान चाहिँ डबल चोटि काउन्ट हुने भएकोले 1 प्लस गर्ने, फेरि यो 9लाई माइनस गरिदिने। अब कति भयो त? 17 माइनस 9 कति आउँछ? 17बाट 9 घटाउँदा 8 एन्सर आउँछ। यही नै यसको एन्सर भएको छ। त्यसैले हाम्रो राइट एन्सर अप्सन बी 8औं स्थान भएको छ। त्यसै गरी प्रश्न नम्बर 32 मा भनेको छ तलका विकल्पहरूमध्ये प्रश्न चिन्ह राखेको खाली स्थानलाई पुरा गर्ने उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। यहाँ दिएको छ, यहाँ चाहिँ केही नम्बरहरू दिएको छ र यो पहिलाकोबाट जस्तो रिलेसन आउँछ त्यस्तै चाहिँ यो वाट भएको ठाउँमा कुन अप्सनहरूबाट कुन हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसको लजिक के रहेको छ भन्दाखेरि साथीहरू, यो दुईटालाई माथिकोलाई जोड्दाखेरि, यो दुईटालाई जोड्दाखेरि चाहिँ जति आउँछ त्यसलाई चाहिँ अपन 3 गर्दाखेरि यसको तलको एन्सर आउने गर्दछ। जस्तै यो 13 र 5लाई जोड्दाखेरि चाहिँ 18 आउँछ र यसलाई अपन 3 गर्दा 6 आउँछ। त्यस्तै यसमा पनि 34 प्लस 8 गर्दा 42 आउँछ, त्यसलाई अपन 2 अपन 3 गर्दाखेरि 14 आउँछ। त्यस्तै सेम लजिकमा चाहिँ यहाँ पनि प्लस गर्ने, यसको कति आयो त 15 आउँछ जोड्दाखेरि, अपन 3 गर्दा यो कति आयो त 5 आयो। त्यसैले हाम्रो अप्सन कुन राइट हुने भयो त? अप्सन सी राइट एन्सर हुने भयो। प्रश्न नम्बर 33 मा छ कुनै निश्चित कोडमा 2 5 3 को अर्थ बुक्स are old, 5 4 6 को अर्थ म्यान is old र 3 7 8 को अर्थ बाई गुड बुक्स हुन्छ भने सो अनुसार आर ले के जनाउँछ भनेको छ। यहाँ चाहिँ नम्बर दिएको छ, यहाँ वर्ड दिएको छ। यिनीहरूको अर्थ पत्ता लगाउनलाई अब यहाँ कमन हेर्नुपर्ने हुन्छ। यो पहिलोमा र दोस्रोमा चाहिँ कमन के के छ त? कमन चाहिँ एउटा 5 रहेको छ, 5 र 5 कमन रहेको छ। जस्तै ओल्डमा पनि यसमा कुन कुन कमन छ त? ओल्डमा पनि ओल्ड ओल्ड कमन रहेको छ। त्यसैले अब यो 5 को अर्थ ओल्ड भयो। त्यसै गरी यो फर्स्टको रिलेसन र यो लास्टको थर्डको रिलेसन हेर्दाखेरि पनि यहाँ केही कुरा कमन रहेका छन्। जस्तै 3 र यहाँ पनि 3 कमन भयो। त्यसै गरी यहाँ अर्को कुन कमन भयो त? एउटा बुक्स कमन भयो, अर्को पनि यहाँ बुक्स कमन भयो।
अब यहाँ हामीलाई के सोधेको छ, आरले के जनाउँछ भनेको छ। आरले चाहिँ आरको कोड के रहेछ त? अब यहाँ 2 रहेछ आरको कोड, त्यसैले अप्सन ए राइट हुने भयो। त्यसै गरी प्रश्न नम्बर 34 मा छ, तल दिएको श्रेणीमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ। यहाँ चाहिँ एउटा श्रेणी दिएको छ 120, 79, 80, 63, 48 र वाट भनेको छ। यसमा चाहिँ के गरौँ, पहिला यिनीहरूको फरक निकालौँ। यसबाट घटाउँदाखेरि 21 आउँछ र यसबाट चाहिँ 19 आउँछ, यसबाट 17 आउँछ र यिनीहरूको फरक गर्दाखेरि 15 आउँछ। यहाँ चाहिँ घट्दो क्रममा बिजोड नम्बरको श्रेणी बन्न आएको छ। जस्तै 21, 19, 17, 15, अब यसपछि कुन आउने भयो त? 13 हुने भयो। त्यसै गरी अब 48बाट 13 हटाउँदा कति हुने भयो त? 35 हुने भयो। यहाँ कुन हुने रहेछ त? 35 हुने रहेछ। त्यसैले हाम्रो अप्सन नम्बर ए राइट भएको छ, 35। प्रश्न नम्बर 35 मा छ, यदि DRIVER driver is equal to 12 हुन्छ, PHYCHOLOGY psychology बराबर 21 र युनिभर्स is equal to 16 हुन्छ भने होमको के हुन्छ भनेको छ। यसको लजिक चाहिँ यहाँ नम्बर कतिवटा छन्, यो लेटरहरू गनौँ, 1 2 3 4 5 6, यहाँ चाहिँ 6वटा लेटर छन्। 6 इन्टु 2 गर्दा कति हुनुभयो त? 6 इन्टु 2 गर्दाखेरि 12 हुन्छ। त्यसै गरी यसमा पनि इन्टु 2 गर्दाखेरि 20 हुन्छ। त्यस्तै गरी अब होमको पनि त्यस्तै हो लजिक, 1 2 3 4 रहेको छ, 4 इन्टु 2 गर्दा कति हुनुभयो त? 8 हुनुभयो। त्यसैले अप्सन डी राइट एन्सर भएको छ। प्रश्न नम्बर 36 मा छ, मलेरियाको लामखुट्टे भए झैँ तल दिएको अप्सन रिलेसन छान्नुहोस् भनेको छ। मलेरिया केबाट लाग्छ त? लामखुट्टेले टोक्दाखेरि लाग्छ। त्यस्तै यो रिलेसनमा हेरौँ, कोलेराको वाटर भनेको छ, कोलेरा चाहिँ पानीबाट लाग्छ, त्यसैले अप्सन सी राइट भएको छ। त्यसै गरी प्रश्न नम्बर 37 मा छ, प्रश्न चिन्ह राखेको खाली स्थानमा कुन अङ्क आउँछ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ वाट दिएको छ, यहाँ कुन अङ्क हुन्छ त्यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अब यहाँ हेर्नु साथीहरू, तपाईँहरूले आफैको पनि गर्न सक्नुहुन्छ। यहाँको लजिक चाहिँ के छ भन्दाखेरि यो ठाडो कोलुम छ, यसको सबै जोड्दाखेरि चाहिँ 25 आउनु पर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यो 25 छ, 9 र 16 जोड्दाखेरि 25 हुन्छ, 5 7 13 जोड्दाखेरि पनि 25 हुन्छ। त्यस्तै यो सबै जोड्दाखेरि पनि 25 हुनुपर्ने हो। जस्तै 11 4 कति भयो, 15 16 भयो। अब यहाँ कति हुन्छ त? 16मा कति जोड्दाखेरि 25 बन्छ त? यहाँ चाहिँ 9 छुटेको छ। अब जोड्नुहोस् त, अब यति जोड्दाखेरि चाहिँ 25 हुन्छ, टोटल जोड्दाखेरि 25 हुन्छ। त्यसैले हाम्रो अप्सन कुन हुने भयो? अप्सन डी राइट हुन्छ। त्यसै गरी प्रश्न नम्बर 38 मा छ, तल दिएको चित्रमा कतिवटा त्रिभुज होलान् भनेको छ। हामीले चाहिँ पहिलो सुरुमा चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि साथीहरू, यस्तो खालको त्रिभुजमा बिचमा काटिएको, बिचमा चाहिँ त्रिभुजलाई दुई भागमा डिभाइड गरेको त्रिभुजमा कतिवटा त्रिभुज हुन्छन् त? एउटा यो, एउटा यो र एउटा बाहिरको सिङ्गलै गरेर तीनवटा त्रिभुज हुन्छन्। त्यस्तै यहाँ चाहिँ कतिवटा छन् यस्ता त्रिभुज, कतिवटा छन् त? अब त्यो हेरौँ। एउटा चाहिँ यो छ 1 2 3 अनि भित्रको यो 4 र यो ठुलो बाहिरको यो रेखाले छुट्याएको छ, यो 5 छन्। अब इन्टु 3 इन्टु 5 गर्दाखेरि कति भयो त? 15 भयो। त्यसैले हाम्रो अप्सन सी राइट एन्सर भयो। अब यो बाहेक अरू कुनै पनि बनेको छैन यहाँ त्रिभुज, यो बिचबाट काटेको बाहेक अरू कुनै पनि यहाँ त्रिभुज छैन, त्यसैले हाम्रो अप्सन सी राइट भयो। प्रश्न नम्बर 39 मा भनेको छ, निश्चित सङ्ख्यामा घोडा र उति नै सङ्ख्याका मान्छेहरू कतै जाँदै थिए, घोडा र मानिसको सङ्ख्या बराबर छ भनेको छ। आधा सङ्ख्यामा मानिस घोडामा बसेका छन् अरे र बाँकी घोडा डोर्याउँदै अघि बढेका छन् भनेको छ। यदि हिँड्ने खुट्टाहरूको सङ्ख्या 70 भए कति घोडाहरू थिए भनेको छ। यहाँ चाहिँ हामीले अप्सनबाट चेक गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ यहाँ चाहिँ अप्सनहरू दिएको छ 10, 12, 14 र 16। हामीले चाहिँ अप्सनलाई चेक गरौँ। जस्तै अहिले सीलाई लगेर जाँदाखेरि सीलाई 14 रहेको छ, यहाँ सीलाई लग्दाखेरि चाहिँ अब यहाँ खुट्टा दिएको छ, हामीले खुट्टाको रिलेसनबाट चाहिँ
टोटल निकाल्नुपर्ने हुन्छ। जस्तै 14वटा घोडा थिए भने हिँडेको मान्छेहरू कति हुनुभयो त? हिँडेको आधा मान्छे हिँडेका थिए भनेपछि 14को आधा 7 हुनुभयो, किनकि मान्छे र घोडा बराबर छन्, आधा मानिस चाहिँ घोडामा बसेका छन् र आधा हिँडेका छन् भनेको छ। त्यसैले यो भयो। अब यो घोडाको सङ्ख्या, यो चाहिँ घोडाको सङ्ख्या हो र यो मान्छेको सङ्ख्या हो। अब चाहिँ घोडाको खुट्टा कतिवटा हुन्छ? घोडाको खुट्टा 4वटा हुन्छ, मान्छेको खुट्टा कति हुन्छ? 2वटा हुन्छ। जस्तै यो गर्दाखेरि चाहिँ अब 14 चौको 56 हुन्छ भने र यो 7 दुना 14 हुन्छ। अब यो जोड्दाखेरि चाहिँ 70 पुग्छ कि नै हेरौँ। यो जोड्दाखेरि चाहिँ 70 नै पुग्यो, त्यसैले अप्सन सी राइट हुन्छ। जस्तै परीक्षामा पनि तपाईँले यस्तै गरेर चेक गर्न सक्नुहुन्छ, यो मिलेन भने अर्को अप्सनलाई पनि चेक गर्न सक्नुहुन्छ मिल्छ कि नै भनेर। त्यसैले हाम्रो अप्सन सी राइट हुने भयो। यता प्रश्न नम्बर 40 मा छ, कति रुपैयाँको 25% रु 350 हुन्छ भनेको छ। यहाँ पनि अप्सनबाटै जानुपर्ने हुन्छ। 1400 लाई लिँदाखेरि चाहिँ यसको कति प्रतिशत भनेको छ? 25% को 350 हुन्छ भनेको छ। यसलाई चेक गरौँ, 25 अपन 100 गर्दाखेरि चाहिँ यो कट्यो र यो 14 र 25लाई गुणान गर्दाखेरि 350 आउँछ। त्यसैले हाम्रो अप्सन ए नै राइट भएको छ। 41 मा भनेको छ, यदि हिजोको पर्सि शुक्रबार भए भोलिको पर्सि कुन बार होला भनेको छ। यहाँ चाहिँ अब यसलाई यस्तो एउटा गोलोबाट गर्नु सकिन्छ। जस्तै यहाँ चाहिँ 1 2 3 4 5 6 7वटा बार हुन्छ एउटा हप्तामा। त्यसैले अब यो यहाँबाट सुरु गरौँ। यहाँबाट सुरु गर्दा चाहिँ हिजोको पर्सि भनेको छ, यो आज हो र हिजो यहाँ भयो, हिजोको पर्सि, अब यो भोलि यता पर्सि हुने भयो, यहाँ आइपुग्ने भयो। यहाँ चाहिँ के हो भन्दा शुक्रबार हो अरे, यो चाहिँ शुक्रबार हो भए भोलिको पर्सि कुन बार हो भनेको छ। अब यो चाहिँ यहाँ चाहिँ अब आजबाट सुरु गर्नु पर्यो, यो आज हो भने यो भोलि हो, अब भोलिको पनि पर्सि भनेको छ, भोलिको भोलि यहाँ आइपुग्यो र पर्सि यहाँ आउँछ। त्यसैले अब शुक्रबार, अब यहाँ शनिबार, यहाँ आएर आइतबार, यहाँ चाहिँ आइतबार हुने भयो। त्यसैले हाम्रो अप्सन बी राइट एन्सर हुन्छ। प्रश्न नम्बर 42 मा छ, अर्थपूर्ण ढङ्गले क्रमसँग मिलाइराख्नुहोस् भनेको छ। चाबी, ढोका, ताला, कोठा, स्विच भनेको छ। यहाँ चाहिँ पहिला सुरुमा चाहिँ हामीसँग चाहिँ चाबी हुनु पर्यो, अनि त्यसपछि चाबीले ताला खोलिन्छ, त्यसपछि ताला खोलिसकेपछि हामीले ढोका खोल्छौँ, ढोका खोलिसकेपछि हामी कोठाभित्र छिर्छौँ। त्यसै गरी हामी कोठाभित्र छिरिसकेपछि स्विच अन गर्छौँ। त्यसै गरी अब के हुने भयो त 1 3 2 4 5 गरेर अप्सन सीमा छ, यही राइट भएको छ। त्यसै गरी प्रश्न नम्बर 43 मा छ, यहाँ प्रश्नमा के भनेको छ भन्दा पीबाट क्यू चाहिँ दक्षिण पश्चिममा कति मिटर छ त? दक्षिण पश्चिममा चाहिँ 45 मिटर छ र पीदेखि आर चाहिँ दक्षिण पूर्वमा चाहिँ 45 मिटर नै टाढा छ भनेको छ। त्यसै गरी पीदेखि एस चाहिँ दक्षिणमा 36 मिटर छ भनेको छ। पीदेखि एस चाहिँ दक्षिणमा 36 मिटर छ भनेको छ। यिनीहरू चाहिँ सिधा रेखामा पर्छन् अरे, यिनीहरू चाहिँ एउटा सिधा रेखामा पर्छन् भने यो चाहिँ एस हो र यो आर हो, सरी। अब यिनीहरू एस र आर बिचको दूरी कति होला पत्ता लगाउनुहोस् भनेको छ। यस्तो अवस्थामा चाहिँ यो र यो बराबर भएको अवस्थामा चाहिँ यहाँ बिचबाट आएको लाइनबाट तल पर्पेन्डिकुलर हुन्छ, यहाँ चाहिँ राइट एङ्गल ट्रायङ्गल भन्यो। अब चाहिँ हामीले यसलाई पाइथागोरसको थ्योरम लगाएर चाहिँ निकाल्न सक्छौँ। जस्तै यो एच हुन्छ भने यो पी मान्न सकियो, त्यसरी यो बी हुन्छ। अब यसको फर्मुला अनुसार B equal to root under h square minus p square गरेर निकाल्न सक्छौँ। जस्तै अब यहाँ के छ त, एचमा चाहिँ 45 छ, 45 को स्क्वायर माइनस 36 को स्क्वायर गर्दा कति हुन्छ त? अब यो क्यालकुलेटरमा हान्दाखेरि निकाल्नुहोस्। यो क्यालकुलेटरमा हान्दाखेरि निकाल्दाखेरि कति आउँछ त भन्दा 729 आउँछ। यसलाई स्क्वायर गरेर माइनस गर्दा 729 आउँछ। 729 भनेको के को स्क्वायर हो त? 27 को स्क्वायर हो। त्यसैले हाम्रो एन्सर 27 राइट एन्सर भएको छ। 27 मिटर टाढा रहेको छ एस र आर बीचको दूरी। प्रश्न नम्बर 44 मा छ, तल दिएको चित्रको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा कुन चित्र आउँछ भनेको छ। यसमा चाहिँ के भएको छ भन्दा यो दुईटा चाहिँ अपोजिट साइडमा गएर उल्टिन्छ, यो उल्टिन्छ, यो पनि सबै उल्टिन्छ। अब यो यहाँ चाहिँ दुईटा चाहिँ बाहिर बाहिर फर्किएका थिए, अब यो र यो बाहिर फर्किएका थिए, अब यहाँ आएर भित्र फर्किए। अब यो दुईटा चाहिँ भित्र फर्किएका थिए, यता आएर बाहिर फर्किए, र यो भित्र फर्किएको थियो, यो आएर बाहिर फर्कियो। त्यस्तै यहाँ चाहिँ यहाँ कुन हुन्छ त? अब यसको चाहिँ यो दुईटा छन्, यो अगाडि आउँछन्, अगाडि भित्र फर्किन्छन्, अगाडि आएर भित्र फर्किन्छन्, यो हुन्न, त्यसै गरी यो पनि हुन्न। अब यो दुईटा मध्ये एउटा हुने भयो। अब यसको पनि हेरौँ, यो पछाडि गएर चाहिँ भित्र बाहिर हुन्छन्। अब यसलाई यो र यो चाहिँ बाहिर फर्केको कता छ? अप्सन एमा छ, एमा पनि छ, बीमा पनि छ। र यो चाहिँ कता फर्किएको छ त? पहिला बाहिर फर्किएको छ, अब चाहिँ भित्र फर्किनुपर्छ। एमा छ त? एमा छैन, यो बाहिरै फर्किएको छ, त्यसैले यो पनि भएन। त्यसैले हाम्रो अप्सन बी राइट एन्सर भयो। अब चाहिँ प्रश्न नम्बर 45 मा तलको भेन चित्रमा न्यायाधीश, चोर र अपराधीको उपयुक्त सम्बन्ध कुन हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ कुन सही हुन्छ भन्दाखेरि अप्सन बी राइट हुन्छ, किनभने यो ठुलो घेरामा रहेको अपराधी हुन्छ भने भित्र चाहिँ चोर हुन्छ, किनभने सबै चोर अपराधी भित्र पर्छन् र अपराधी चोर मात्रै नभएर अरू पनि हुन सक्छ। तर न्यायाधीश चाहिँ फरक हुन्छ, किनकि न्यायाधीशले न्यायको फैसला गर्ने भनेर चाहिँ यो छुट्टै राख्न सकिन्छ। त्यसैले यस अनुसार चाहिँ अप्सन बी राइट भएको छ। अर्को छ अन्यभन्दा फरक पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ चित्र दिएको छ, यिनीहरूको फरक पत्ता लगाउनुहोस् भनेको छ। एबिसिडी मध्ये कुन चित्र चाहिँ फरक छ पत्ता लगाउनुहोस् भनेको छ। यस्तो प्रश्नहरू सोध्ने गरेको छ खरिदार लेभलको इक्जामहरूमा। कुन चाहिँ अरूभन्दा फरक छ त भन्दाखेरि यो कालो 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 भाग भएकोलाई हेर्दा हुन्छ। अरू सबैमा के छ त? एउटा दुईटा छ। र अप्सन डीमा हेर्नु त यहाँ चाहिँ तीनवटा कालो डट भएको छ हेर्नु, त्यसैले अप्सन डी राइट एन्सर भयो। यो 2 1 2 3वटा कालो भएको चित्रहरू छ, अरूमा चाहिँ दुई दुईवटा छ, त्यसैले अप्सन डी राइट भयो। प्रश्न नम्बर 37 मा भनेको छ choose the correct mirror image of the given alternatives भनेको छ। यहाँ चाहिँ एउटा चित्र दिएको छ, यसको चाहिँ ऐना चित्र पत्ता लगाउनुहोस् भनेको छ। ऐना चित्रमा के हुन्छ त साथीहरू? अगाडिको पछाडि आउँछ, पानी चित्रमा तलदेखि माथि जान्छ र त्यो उल्टिन्छ पनि, तर ऐना चित्रमा चाहिँ त्यस्तो तलदेखि माथि हुँदैन, त्यसैले यो हुने कुरा भएन, यो पनि हुने कुरा भएन। अब ए र डी मध्ये एउटा हुनुपर्छ, ए र डी मध्ये एउटा हुनुपर्छ। तर चाहिँ यो कालो कालो डट चाहिँ हेर्नु त यो डीमा चाहिँ यसको पोजिसन नै चेन्ज भएको छैन, त्यसैले अप्सन ए पनि हुने भएन। अब चाहिँ ए मात्र बाँकी रह्यो। एमा चाहिँ यो कालो डट यता पहिला यो राइट साइडतिर थियो भने अब यो लेफ्ट साइडतिर गयो। अब यो स्याडेड गरेको भाग पनि पहिला लेफ्टतिर थियो, अब राइटतिर आयो। अप्सन नम्बर ए राइट भयो। प्रश्न नम्बर 48 मा भनेको छ दिएको चित्र विकल्पहरूमध्ये कुन विकल्पबाट बन्दछ भनेको छ। यो चित्र चाहिँ कुन चित्रबाट मिलाउँदाखेरि बन्दछ यो पत्ता लगाउनुहोस् भनेको छ। चाहिँ अब अप्सन नम्बर एमा हेरौँ, अप्सन एबाट बन्छ त यो चित्र बन्दैन, किनकि यहाँ चाहिँ दुईटा डन्डी दिएको छ, यहाँ चाहिँ एउटा मात्रै छ, यो बनेन। प्रश्न अब अप्सन बीमा चाहिँ हेरौँ। अप्सन बीमा चाहिँ यो बाल दिएको छ, यो ठिक छ, यो भी पनि दिएको छ, यो पनि ठिक छ, दुईटा गोलो दिएको छ, यो पनि ठिक छ। त्यसैले अप्सन बी राइट हुने भयो, किनभने सबै दिएको छ, दुईटा कालो डट पनि दिएको छ, सर्कल पनि दिएको छ, यो भी पनि दिएको छ, यो बाल पनि दिएको छ। अप्सन सीमा छैन। डीमा के छ त? दुईटा त दिएको छ तर एउटा डट चाहिँ बढी दिएको छ, त्यसैले अप्सन डी पनि भएन, अप्सन बी राइट एन्सर भयो। प्रश्न नम्बर 39 मा छ समूहमा नमिल्ने शब्द कुन हो भनेको छ। यहाँ चाहिँ दिएका छन् इन्जिनियर, प्रोफेसन, पेन्टर, टिचर दिएको छ। यहाँ चाहिँ इन्जिनियर, पेन्टर, टिचर चाहिँ सबै पेसा हुन् भने यो चाहिँ बी नम्बरको प्रोफेसन भनेको नै पेसा हो, प्रोफेसनभित्र इन्जिनियर, पेन्टर, टिचर पर्छन्, त्यसैले यो मिलेन। त्यसै गरी प्रश्न नम्बर
50मा छ तल दिएको श्रेणीमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ। यहाँ चाहिँ लेटरहरू दिएको छ, यिनीहरूबाट श्रेणी पत्ता लगाउनुहोस् भनेको छ। सी चाहिँ 3 नम्बरमा पर्छ, एफ 6 नम्बरमा पर्छ। यिनीहरूको बिचमा फरक कति भयो? 3 को फरक भयो। अब फेरि यो आई चाहिँ 9 नम्बरमा पर्छ, 9 नम्बरमा पर्छ, यिनीहरूको फरक पनि 3 भयो। यिनीहरूको अब यो एल पनि 12मा पर्छ, यो 15मा पर्छ। र यहाँ चाहिँ के दिएको छ रहेछ भन्दाखेरि 3 को चाहिँ गुणान दिएको रहेछ, आर आउँछ यहाँनिर, आर चाहिँ 18मा पर्छ। त्यसैले अप्सन सी राइट एन्सर भयो, किनभने यहाँ 3 3 को फरक रहेको छ। Thank you so much साथीहरू, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो राय प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्नुहोला र कुनै मिस्टेक भएको छ भने पनि कमेन्ट मार्फत सुझाव दिनुहोला। आगामी भिडियोमा त्यसलाई सच्याउने कोसिस गर्नेछौँ र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।